Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार नमस्कार, good morning and welcome to the show. हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी। Margadarshan presented by Xavier International Educational Consultancy र जेभियर इन्टरनेसनलले प्रेजेन्ट गरेको छ मार्गदर्शनलाई। मार्गदर्शनमा म तपाईँहरू समक्ष प्रेजेन्ट हुन्छु 8 बजेदेखि 9 बजेसम्म शुक्रबार, शनिबार र आइतबारको दिन बिहान। र विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू, तपाईँहरूको क्वेसन्सहरूको आन्सर्सहरू गर्ने क्रम जारी छँदै नै छ। तपाईँ हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन र तपाईँले हामीलाई सोसियल मिडिया, सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष रूपमा हेरि नै राख्नु भएको छ। तपाईँको अत्यन्त धेरै कमेन्ट्सहरू, अत्यन्त धेरै तपाईँहरूका प्रतिक्रियाहरू आइ नै रहेका छन्। ज्योतिषशास्त्रसँग सम्बन्धित विषयमा लामो समयदेखि मैले कार्यक्रम गरेको थिएन, फेरि पनि यो मौका पाएको छु तपाईँहरूसँग कुराकानी गर्ने, तपाईँहरूसँग प्रत्यक्ष रूपमा आउने र तपाईँहरूको कल लिने, तपाईँहरूको क्वेसन्सहरू लिने, तपाईँहरूको कमेन्ट्सहरू लिने मौका मिलेको छ। त्यो कारणले गर्दाखेरि हरेक शुक्रबार, शनिबार र आइतबार 8 बजीदेखि 9 बजीसम्म तपाईँले हेर्न नबिर्सिनुहोस् मार्गदर्शन, जसलाई प्रेजेन्ट गरेको छ जेभियरले। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू हामी तपाईँलाई देखाइरहेको हुन्छौँ स्क्रिनमा। ती नम्बर्समा सम्पर्क गरेर तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ दिनुभयो भने म तपाईँको फ्युचरको बारेमा ज्योतिषशास्त्रीय सिद्धान्तबाट केही प्रेडिक्सन्सहरू अवश्य पनि गर्ने नै छु। तर यो एउटा एक घन्टाको प्रोग्राममा तपाईँको जीवनभरिका सम्पूर्ण कुराहरू प्रेडिक्सन गर्न नसकिएला, तर पनि जति सकिन्छ त्यति प्रेडिक्सन र तपाईँको जे प्रश्न छ त्यसको सटिक उत्तर म दिने कोसिस प्रयास गर्ने नै छु। र हामीलाई ती नम्बर्सहरूमा तपाईँले कुनै पनि प्लेटफर्मबाट चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले भाइबरबाट कनेक्ट गर्न सक्नुहुन्छ, वाट्सएपबाट कनेक्ट गर्न सक्नुहुन्छ, त्यसै गरी डिरेक्टली फोनमा कनेक्ट गर्न सक्नुहुन्छ। फोन लागिरहेको छैन भने पर्सनल अपोइन्टमेन्टको लागि पनि नम्बर्सहरू सेड्युलिङ गरिदिएका छौँ। ती नम्बर्सहरूमा तपाईँले कनेक्ट गरिकन पर्सनली अपोइन्टमेन्टको सेड्युल पनि गर्न सक्नुहुन्छ र अरू कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। सोसल मिडियाको भिडियोजहरूमा तपाईँले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। विभिन्न रिल्सहरू हामीले राखेका हुन्छौँ, त्यहाँ पनि तपाईँले गएर कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। तपाईँलाई मनमा रहेको कुनै पनि ज्योतिष वास्तुसँग सम्बन्धित क्वेरिजहरू छ भने निर्धक्क भएर राख्न सक्नुहुन्छ। त्यसको आन्सर गर्नको लागि ज्योतिष हरिहर अधिकारी शुक्रबार, शनिबार र आइतबार 8 बजीदेखि 9 बजीसम्म प्रत्यक्ष रूपमा यहाँ सधैँ नै छ। ओके, एउटा ठुलो क्वेसन छ यो पनि। यसमा यो क्वेसन के हो भन्दाखेरि कुनै पनि हामीले ग्रहको चाहिँ नि ट्रिटमेन्ट गर्दाखेरि कसरी ग्रहको ट्रिटमेन्ट गर्ने भन्ने एउटा ठुलो क्वेसन छ। पूजापाठ गर्छौँ हामी, ग्रहको शान्ति गर्छौँ हामी, त्यस पछाडिदेखि लिएर रत्न लगाउँछौँ हामी, रुद्राक्ष धारण गर्छौँ हामी, दान दक्षिणा गर्छौँ हामी, ग्रहको जप गर्छौँ हामी, ग्रहको शान्ति गर्छौँ हामी, विभिन्न कुराहरू हामी ज्योतिषशास्त्रसँग सम्बन्धित भएर गर्छौँ। र यो चाहिँ कति बेला के गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले अन्धधुन्ध छ, रेमिडिजको कुराहरू चाहिँ अलिकति बुझ्नु जरुरी छ। ज्योतिषशास्त्रमा रेमिडिजको कुराले ठुलो रोल खेल्छ। रेमिडिज कति बेला के रेमिडिज गर्ने भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ। जस्तै कि कुनै पनि ग्रह खराब भयो भने शान्ति गर्ने। शान्ति किन गर्ने? खराब भयो भने त्यसको स्वस्ति शान्ति गर्ने। कुनै पनि ग्रह नीच भयो भने, कमजोर भयो भने त्यसलाई जप गर्ने। कुनै पनि ग्रहको जप किन गर्ने? ग्रहको जप किन गरिन्छ त? कुनै कसैको नाम जप्नु भनेको चाहिँ त्यसलाई वृद्धि गर्नु हो, त्यसको नाम त्यसको ऊर्जा शरीरमा बढाउनु हो। त्यसैले कुनै पनि ग्रह कमजोर छ भने त्यसको जप गर्ने, त्यसको जप लाउने। कुनै पनि ग्रह खराब छ भने त्यसको शान्ति गर्ने, कमजोर छ भने जप गर्ने। उच्च छ, एकदमै हाई छ भने के गर्ने? त्यसलाई जल चढाउने। सूर्य उच्च छ, हाई छ भने जल चढाउने। उच्च छ भने त्यसलाई के गर्ने? उच्च छ भने त्यसको चाहिँ नि कुनै पनि खालको एकदमै हाई छ, मानौँ शनिको किरण एकदमै धेरै छ ऊर्जामा भने के गर्ने? त्यसको लागि व्रत बस्ने, भेजिटेरियन रहने, त्यसकासँग सम्बन्धित चिजहरूको दान दक्षिणा गर्ने एकदमै हाई छ भने। र अर्को कुरा रुद्राक्षले के गर्छ? कुनै पनि ग्रहको शरीरमा हायर डिग्रीमा ऊर्जा छ भने त्यसलाई सोच्ने काम पनि गर्छ, एब्जर्ब गर्ने काम पनि गर्छ, रुद्राक्ष धारण गर्ने। कुनै पनि ग्रह एकदमै कमजोर छ, त्यसलाई एकदमै हाई बनाउनु पर्यो भने रत्नको धारण गर्ने। जस्तै कि मानौँ कुनै पनि रत्नले इन्भाइरोमेन्टमा भएको कुनै पनि लाइटलाई एब्जर्ब गरेर सम्बन्धित ग्रहको ऊर्जा कन्भर्ट गरेर शरीरभित्र ट्रान्सफर गर्ने कार्य गर्छ। त्यो कारणले गर्दाखेरि हामीले रेमेडिज कसरी गर्ने भन्ने कुरा बुझ्नु छ। जे भए पनि ग्रहको शान्ति गर्ने, जे भए पनि ग्रहको जप गर्ने, जे भए पनि ग्रहको चाहिँ नि धारण गर्ने चिजहरू जे भए पनि व्रत बस्ने मात्र रेमेडिज हुँदैन, स्पेसिफिक रेमेडिज फाइन्ड आउट गर्नु जरुरी छ। त्यो कारणले गर्दाखेरि ग्रह कमजोर भयो भने त्यसलाई उच्च बनाउन, हाई बनाउन त्यसको जप गर्ने, ग्रह खराब भयो भने शान्ति गर्ने, ग्रह चाहिँ नि हाई भयो भने त्यसलाई चाहिँ नर्मलमा ल्याउन रत्न रुद्राक्षहरू धारण गर्ने। रत्न धारण गर्दाखेरि चाहिँ अझ धेरैवटा क्वेसन्सहरू, धेरैवटा कुराहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यी चाहिँ नि बेसिक चिजहरू हुन्, यी बेसिक चिज फलो गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यी बेसिक चिजलाई फलो गरेर अगाडि बढ्दाखेरि बेटर हुन्छ। एउटा यो भयो एउटा मेजर क्वेसन। अर्को कुरा के छ भन्दाखेरि माङ्गलिक। यो पनि धेरैवटा आएको टपिक हो। माङ्गलिक भएको के हो, माङ्गलिक भएपछि दुईवटा विवाह हुन्छ कि के छ, माङ्गलिक चाहिँ कस्तो अवस्थामा हुन्छ भन्ने कुरा छ। माङ्गलिक भनेको चाहिँ मङ्गल भन्ने ग्रहबाट आउने हो। मङ्गल ग्रह कुण्डलीको लग्नमा छ, शिरमा छ, कुण्डलीको चतुर्थ स्थानमा छ, कुण्डलीको अष्टम स्थानमा छ, 12th हाउसमा मङ्गल छ भने माङ्गलिक हुन्छ। अरू थुप्रै कन्डिसनहरू पनि हुन्छन् माङ्गलिक हुनलाई। माङ्गलिक हुने बित्तिकै चाहिँ कहिलेकाहीँ माङ्गलिक जेनेटिक पनि हुन्छ। पुर्खामा बुवा, हजुरबुवा, मामा घरको हजुरबुवा कसैले काहीँ डबल म्यारेज गर्नुभएको छ भने पनि त्यो चिज हामीमा रहन सक्छ। त्यो कारणले गर्दाखेरि यदि त्यस्तो खालको माङ्गलिक छ भने 26 वर्षभन्दा अगाडि विवाह नगरेपछि र 26 वर्ष कटेर विवाह गरेपछि त्यस्तो माङ्गलिकको दोषहरू कम लागेर आउँछ। अर्को कुरा, यदि कुण्डली साँच्चीकै नै माङ्गलिक छ भने कुण्डली म्याच गरेर कुण्डली केटा र केटीको कुण्डली चाहिँ हामीले म्याच गरेर कम्प्याटिबिलिटी चेक गरेर मात्रै अगाडि बढ्न सक्छौँ। र कम्प्याटिबिलिटी चेक गर्दाखेरि माङ्गलिक माङ्गलिक भयो भने त्यसले दोष क्यान्सल पनि गर्न सक्छ र माङ्गलिकको नर्मल कुण्डलीसँग विवाह हुँदाखेरि माङ्गलिकका कि सोल्युसन्सहरू गरिकन अगाडि बढ्न सक्छौँ। अब माङ्गलिकका सोल्युसन्स पनि विभिन्न खालका सोल्युसन्सहरू छन्, जस्तै कि मङ्गलबार भेज हुने, हामीले त समुदायमा आँखसँग बिहा गर्ने पनि कुराहरू छन्, यसले दोष कटाउँछ भन्ने कुराहरू छन्। अब यसले एक्ज्याक्टली दोष कटाउँछ कि कटाउँदैन भन्ने कुरा, यी रेमेडिजले कसरी इफेक्ट गर्छ भन्ने कुराको बारेमा छुट्टै म एक्सप्लेन गरौँला। तर माङ्गलिक हुने बित्तिकै डराउन आत्तिनु पर्दैन। माङ्गलिक भनेको सामान्य चिज हो। यसले गर्दाखेरि चाहिँ नि मङ्गल ग्रहको कम्प्याटिबिलिटी केटाकेटीसँग कुण्डली म्याच गरेर अष्टकूट मिलाएर मङ्गल ग्रहको अवस्था हेरिकन यदि विवाह भयो भने माङ्गलिकको दोष लागू हुँदैन। र अर्को कुरा, 26 वर्षको उमेर कटेर विवाह गर्ने बित्तिकै माङ्गलिकको त्यति धेरै दोष लागू हुँदैन। यो कारणले गर्दाखेरि माङ्गलिक हुने बित्तिकै अथवा कुनै पनि ग्रह बिग्रिने बित्तिकै, केही नेगेटिभ हुने बित्तिकै धेरै चिन्ता गर्नुपर्ने, धेरै आत्तिनुपर्ने अवस्था हुँदैन। हरेक चिजको सल्युसन हुन्छ, हरेक चिजको रेमेडिज हुन्छ। तर रेमेडिज कसरी गर्ने, के तरिकाले रेमेडिज गर्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो कारणले गर्दाखेरि सही रेमेडिज यदि हामीले गर्न सक्यौँ भने कुनै पनि खालको ग्रहको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्टलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसैले माङ्गलिक हुँदाखेरि पनि हामी वरिड हुन पर्दैन। माङ्गलिक भनेको एक त राम्रो पनि हो, किनकि कुनै पनि चिज एउटाभन्दा धेरै हुनुलाई माङ्गलिक पनि भन्ने गरिन्छ कहिलेकाहीँ। र यो चाहिँ नि एउटा दुईवटा घर, दुईवटाभन्दा धेरै गाडी, दुईवटाभन्दा धेरै चाहिँ नि धन सम्पत्ति, दुईवटाभन्दा धेरै मान्छेको कार्य, यसरी नै दुईवटाभन्दा धेरै विवाह भन्ने गरिन्छ। माङ्गलिक भने त राजयोग पनि हो, माङ्गलिकलाई राजयोग पनि भनिन्छ। तर विवाह पनि मल्टिपल हुनसक्छ भनेको चाहिँ नराम्रो भयो, अरू चाहिँ नि राम्रो भयो। यो मल्टिपल म्यारेज हुन सक्ने कुरालाई चाहिँ नि 26 वर्षभन्दा पछाडि विवाह गरेर अथवा मङ्गलको चाहिँ कन्डिसन चेक गरेर त्यसको सल्युसन गरिकन, त्यसको रेमेडिजहरू गरिकन अगाडि बढ्न सकिन्छ। र यदि तपाईँहरूको माङ्गलिक हुनुहुन्छ, विवाह भइसकेको छ, नर्मल सोल्युसन के त भन्दाखेरि एउटा सिम्पल सोल्युसन के दिन चाहन्छु भन्दाखेरि रुखमा फल्दाखेरि दुईटा रुद्राक्ष एउटैमा जोडिएर फले हुन्छ, त्यसलाई गौरी शङ्कर रुद्राक्ष भनेर भनिन्छ। दुईटा रुद्राक्ष रुखमा फल्दा एउटैमा जोडिएर फलेकोलाई गौरी शङ्कर रुद्राक्ष भनिन्छ। त्यो गौरी शङ्कर रुद्राक्ष प्राण प्रतिष्ठा गरेर, प्राण प्रतिष्ठा भनेको मान्छेको शरीरको तापक्रमसँग कुनै पनि चिजको हाम्रो प्राण जुन टेम्परेचरमा सर्भाइभ गर्छ, हाम्रो प्राण टेम्परेचर सर्भाइभ गर्ने टेम्परेचर भनेको 98 देखि 112 110 डिग्रीको आसपासमा हाम्रो प्राण सर्भाइभ गर्छ। हाम्रो प्राण सर्भाइभ गर्ने टेम्परेचरमा कुनै पनि रत्नलाई, कुनै पनि रुद्राक्षलाई, कुनै पनि चिजलाई लिएर आउनु भनेको प्राण प्रतिष्ठा गर्नु हो, अथवा त्यसमा चाहिँ नि कसैको प्राण हाल्नु पनि प्राण प्रतिष्ठा हो भनेर भनिन्छ। यसको डिफ्रेन्ट कुराहरू छन्, जस्तै कि कुनै पनि चिजमा कुनै पनि अर्को चिजको प्राण हाल्नु, कुनै पनि ग्रहको प्राण हाल्नु, कुनै पनि भगवानको प्राण हाल्नु पनि प्राण प्रतिष्ठा हो। र हाम्रो शरीरमा हामीले माला लगाउँदाखेरि चाहिँ स्पेसली हामीले माला लगाउँदाखेरि चाहिँ त्यो मालालाई हाम्रो प्राणसँग म्याच हुने विधि गराउने सिस्टम पनि प्राण प्रतिष्ठा हो। त्यसलाई राइट तरिकाले प्राण प्रतिष्ठा गरेर यदि गौरीशङ्कर रुद्राक्ष धारण गरिन्छ भने त्यसले चाहिँ तपाईँलाई माङ्गलिकको सल्युसन गर्नमा हेल्प गर्छ र राम्रो हुँदै जान्छ। ओके, आज थिए यी सम्पूर्ण टिप्सहरू, राशिफलका कुराहरू, नारी दोषका कुराहरू, यी सम्पूर्ण चिजहरू मैले तपाईँलाई बुझाउने कोसिस गरेँ। र कुनै एउटा टपिकको बारेमा डेप्थमा जानलाई एउटा पुरै एपिसोड नै चाहिन्छ। त्यसको लागि हामी कुनै एउटा एपिसोड डिजाइन गरौँला तपाईँहरूको रिकमेन्डेसनमा कुन चिजको बारेमा चाहिँ डिटेल एनालाइसिस गर्ने, विथ रिसर्च एनालाइसिस गर्ने भन्ने कुरामा हामी एनालाइसिस गरौँला।
र तपाईँहरूको कल, तपाईँहरूको पर्सनल कुण्डलीको एनालाइसिस त म मार्गदर्शनबाट गरि नै रहन्छु। आजलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूले आजलाई भने मार्गदर्शनको हाम्रो यो एपिसोडबाट बिदा माग्ने बेला भएको छ। शुक्रबार, शनिबार र आइतबार बिहान 8 बजेदेखि 9 बजेसम्म तपाईँले हेर्न सक्नुहुन्छ Xavier International Educational Consultancy presents Margadarshan। र हामीसँग अरू थुप्रै स्पोन्सर्सहरू पनि छन्, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको हाम्रो मार्गदर्शनको यो एपिसोडबाट म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। धन्यवाद।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel,
Margadarshan.
Official Photoshoot Partner,
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 984300.